तपाईहरू हेर्दै हुनुहुन्छ ई खबरनेट न्युज बुलेटिन। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचार।
नागरिकको दैनिक जीवनस्तर वास्तविक रूपमा सुधार गर्ने दिशामा सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री शाह। प्रधानमन्त्री एक सातामा संसदमा आउने सत्तापक्षको प्रतिबद्धतापछिको अवरोध हट्यो। प्रधानमन्त्री संसदमा आउने तयारीमा हुनुहुन्छ, सभामुख अर्याल। कन्सुलर सेवा विभागको मोफा मित्र एपको औपचारिक शुभारम्भ। संविधान संशोधनका लागि सर्वपक्षीय शक्तिशाली आयोग बनाउन अर्जुन नरसिंह केसीको माग। उखु किसानको भुक्तानी तत्काल गर्न सरकारसँग अमरेश कुमार सिंहको माग। चुनावको परिणाम अप्रत्याशित रहेको जसपा नेपालको निष्कर्ष। काठमाडौँको गोकर्णेश्वरमा बर्ड फ्लू पुष्टि, सतर्कता अपनाउन नगरपालिकाको आग्रह। मध्य प्रदेशको अर्धवार्षिक प्रतिवेदन, आर्थिक वृद्धि दर 1.31% रहने अनुमान। नेप्सेमा गिरावट, 4 अर्ब 85 करोडको कारोबार। साधारण तारिकमा रिहा भए दुर्गा प्रसाई। कोलम्बियाको विश्वकप फुटबल खेल्ने टिमको घोषणा। गोर्खा मिडिया नेटवर्कको नाममा काठमाडौँ महानगरको लिलाम गर्ने 15 दिने अन्तिम सूचना। श्रीकृष्ण विकको हिरासतमा मृत्यु प्रकरणमा 10 प्रहरीलाई कारवाहीको सिफारिस। श्रीमतीको हत्या गरेको अभियोगमा श्रीमान पक्राउ। वीरगञ्ज महानगरका नगर प्रमुख सिंह विरुद्ध पक्राउ पुर्जी जारी। घुस लिएको मुद्दामा प्रतिकूल बयान दिने 3 जना विरुद्ध मुद्दा दायर।
आजको लागि यति नै। यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।